Hello hello, welcome back to my new vlog साथीहरू, स्वागत छ तपाईँ मेरो नयाँ युट्युब च्यानलमा। आज थोरै चाहिँ मौरी चेकिङ गर्दैछु म साथीहरू है। मौरीको अवस्थाबारेको जानकारी। अब मह हाल्ने सिजन सुरु भइसकेको छ वा माथि आइसकेको साथीहरू है। मौरी चाहिँ आफ्नो काम सुरु गरिसकेको छ मौरीले है। यो माथि चाहिँ आएर पनि उसले काम गरिरहेछ। ओ यसमा चाहिँ तल पनि अहिले केही केही मात्रामा चाहिँ मह देखिरहेको छ। अब सिजन सुरु भयो साथीहरू। अब यदि मह खाने इच्छुक साथीहरूले नजिकको घुममा गएर तपाईँले काटेर के देखादेख तपाईँले चाहिँ लिएर खाने काम गर्नुहोस्। हुनसक्छ कति मौरी कृषकले त्यस्तो त गर्नुहुन्न, तर कोही चोर मौरी कृषक यस्ता छन् जो चाहिँ मिलावट गरेर बेच्ने खालका पनि हुन सक्छन्। जस्तै बजारमा पाइने रिफाइन गरेको मह होइन कि त्यो चाहिँ अब कम्पनीले नै बनाएको हुन्छ भने कति डुप्लिकेट कृषकहरू जो चाहिँ चिनीको मह बनाएका पनि अझ बाटामा बेच्न हिँड्ने, ढोलमा हालेर बेच्न हिँड्ने खालका मान्छेहरूको मह चाहिँ किन्नु हुँदैन। तर चाहिँ जसको घरमा तपाईँहरूले यदि मह देख्नुहुन्छ, कुन चाहिँ कसै घरमा घोम देख्नुहुन्छ अनि अबको सिजन भनेको ताजा मह घरमै गएर आफै देखादेख काट्ने कुराहरू काटिसकेपछि लिएर खाने काम तपाईँले मैले गर्नुपर्छ साथीहरू है। अब म पनि त्यस्तो साथीहरूलाई म मौरीको चाहिँ मह खान इच्छुक हुने मित्रहरूलाई म त्यही सल्लाह दिन चाहन्छु। तपाईँलाई शङ्का लाग्छ मिसावट हुने मह हुन्छ भन्नुहुन्छ भने 1 किलो मह किन्न जानुहोस्, ओरिजिनल खानुहोस् है। मेरो सल्लाह सुझाव साथीहरू तपाईँलाई। असँग अहिले त मसँग चाहिँ त्यस्तो खालको अब मह बिक्री गर्न सकेको मैले चाहिँ छैन। महको माग धेरै भए तापनि मैले बिक्री गर्न सकेको छैन। मेरै व्यक्तिगतको लागि मैले चाहिँ उ गर्ने गरेको छु। यो घरले के गरी काम गरेको छ हेर्नुहोस्। ल यो पनि माथि आइसक्यो साथीहरू, यसले पनि काम सुरु गर्न थालिसक्यो। अब फुलहरू फुल्दैछन्, हरेक किसिमको फुलहरू फुल्दैछन्। तल चाहिँ दुईवटा फेरि बाँकी छ यसले हाल्न, र माथि पनि आएर आफ्नो काम सुरु गरिसकेको छ यसले। पुरा चाहिँ अब तपाईँ देख्नुहुन्छ है, पुरा आफ्नो कुटद्वारा चाहिँ उसले आफ्नो घर चाहिँ बनाउन थालिसक्यो। कति ठाउँमा त साथीहरू 2-4 फेरसम्म काट्ने ठाउँहरू पनि छन् है, लोकेसनहरू, जहाँ मौरीले चाहिँ 4 फेर 4 पटकसम्म चाहिँ उसले मह हाल्ने गर्छ के, 4 पटकसम्म चाहिँ मह हाल्ने गर्छ। म त्यसो देखेको छु कि। हिजो मात्रै मैले अर्को अस्ति भर्खर मैले अर्को भिडियो मैले हालेको छु, तपाईँको चाहिँ साथीले हेर्नुभयो होला। त्यसले चाहिँ त्यहाँ मैले सुनेको 4 चोटिसम्म मह काटेको कुरा, 15 घार मौरीले कुन्टलको कुन्टल मह दिएको कुराहरू मैले सुन्दै थिएँ साथीहरू है। त्यो यता जङ्गलमा पनि छ मेरो मह, भैँसीले हान्ला यार, डिस्टर्ब गरेन है। यता पनि छ, एउटा अरिङ्गाल आएर फेरि बसिसकेछ। एरी नटोक्ने टक्कै हो क्या मैले त। यो मौरी साथीहरू के ढल्थ्यो, के ढलेर नि पाकै छ कि यार। ओ साथीहरू ल, ओहो ल केरा हेर्नु साथीहरू। ओ भोक लागेको बेलामा केरा खानु भाइ यार। केरा कति दिनदेखि मैले चाहिँ यहाँ ढलेछ अरे भन्ने कुरा सुन्थेँ, पाकेको साथीहरू यसरी। ओ केरा खानुपर्छ साथीहरू पहिल्यै, त्यसपछि मौरीको बारेमा। वाह, गाउँघरमा साथीहरू सबै कुरो ओरिजिनल क्या। ए घामै पाकेको छ क्या, म छिनाएको पनि छैन होला। जता कतै केरा आइसक्यो यहाँ। मैले अस्ति ढलेको थियो, अहिले हेर्छु भने त पाकिसकेको छ यार केरा त ढलेर पनि। पर छैन।
त्यहाँै भएर पाकेको यार। वाह, बुटामा पाकेको केरा, यता मौरी, यता केरा, यता भैँसी। साथीहरू सबै कुरो अर्ग्यानिक के खानाको लागि। अब उसको मैले अस्ति त्यो झेकिदिएको मैले के भन्छ उपल्लो कक्षे, यहीँमा भैँसीले मन्टो तानिरहेको छ फेरि। यो घारलाई खतरा छ क्या, कसरी अब यसलाई सार्ने हो। यसले अब यसलाई अब अर्को फेर खोलेर यसलाई पुरा कसिदिनु पर्छ साथीहरू। केरा चाहिँ त्यो दामी पाकेछ केरा हेर, आमा ओहो। अब बाहिर लगाउने भने देखाउनु साथीहरूलाई कति माग्यो होला नि यार। अब केरा यति केरा पाकेर धुन्दान हट्टै भैँसी केरा पाकेर धुन्दान। यो खामखामको थियो नि खाम। अब यी अर्ग्यानिक सब्जी पाकिरहेको छ साथीहरू, यहाँ बाहिरै खुल्लम खुल्ला केरा पाकिरहेको छ। ल ल केरा पाकेर यता, ओहो धुन्दान छ। अब कसैले पनि खान्छ कि कारे पाकेर पनि। साथीहरू मौरी हेर्ने कि अब केरा हेर्ने यार, त्यही सल्लाहमा दिन चाहन्छु साथीहरू कि महको सिजनमा महको घरमै गएर साथीहरू तपाईँले यसरी यहाँ छ, यता हाल्छु, उता छ, पछाडि छ, मेरो पछाडिपट्टि पनि छ। अब यहाँ बाहिर बाटोमा खान्छ सबैले माग्छ नि यार। केरा चिज यस्तो पाकेपछि बुटैको छ भने त कसैले पनि बाँकी छोड्दैन, यो ढुङ्गाले हानेर पनि खान्छन् रे। त्यो बुटामा पाकेको केरा जसले पनि माग्छ। अहिले ल पकाएर दोकानमा बेचेपछि बल्ल यसलाई कसैले माग्दैन के। अब यता पनि मौरीको घाम घुमहरू चाहिँ छन् साथीहरू है। अब यसलाई चाहिँ मैले दिएको छैन, सुपर दिएको छैन। यसलाई पनि के कतिको स्पिड छ यसलाई। यसलाई एकचोटि छोटो हेरौँ त। यसले बुढो पुरानो मौरी हो मेरो यो। काम चाहिँ अहिले पनि गर्दैछु। टाँसी चाहिँ यसले पनि ल घर, ओहो यस्तो टाँसी यसले पनि। यसले चाहिँ त्यो खोसेमरामा चाहिँ मह हाल्न सुरु गरिसकेको छ कि। खोसेमरा थियो पहिला साथीहरू है, पकाउन त आयो फेरि हाल्दैन। खोसेमराहरूमा मह हाल्दै रहेछ कि यसले धीरे धीरे। अब सुरु भयो साथीहरू, मह खान चाहनेहरूले म घरमै गएर, महको घरमै गएर तपाईँले साथीहरू किनेर ल्याउनु भयो भने तपाईँलाई अझ फाइदा। ओरिजिनल मह तात तातै के, तात तातै तपाईँले लिएर खान सक्नुहुन्छ साथीहरू है। अब कालेको मह अब के थाहा मिसकट हो कि के हो होइन, कसले जान्न सकेको हुन्छ भन्ने कुरा हुन्छ। त्यो मलाई पनि त्यो शङ्का हुन्छ। तर मौरी कृषकहरूले त्यस्तो गर्दैन, तर डुप्लिकेट कृषकहरू छन् जसले चाहिँ चिनी मिसाएर बेच्ने काम गर्छन्। तिनीहरूको लागि एकदमै होसियार भएर हामीले काम गर्नुपर्छ साथीहरू है। म भर्खरै बाहिर जङ्गलमा गएको थिएँ कि यसो मेरो भैँसीको लागि घाँस सास काट्न गएको थिएँ। अनि आउँदाखेरि त अब यसो मौरीको मलाई हेर्नु मलाई मेरो पसिना पनि भएन कि, म अर्ग्यानिक कामहरू गर्छु कि, सबै काम गर्नुपर्छ साथीहरू। भैँसी पनि छ, अब दुध पनि दुहुन पऱ्यो है। अब खेतीपाती घर हरेक कुरा हामी गाउँमा भएपछि गर्नुपर्छ साथीहरू। त्यो साथीहरू त्यही सल्लाह दिँदै यो भिडियोबाट म फेरि पनि बिदा हुन्छु। अर्को भिडियोमा फेरि भेटौँला। त्यतिको लागि बाई बाई।